बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला। कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि
हेलो नमस्ते सबैजनालाई, म हुँ निशान्त अनि तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ म जाँदैछु तिनकुनेको महोत्सवमा, जहाँ चाहिँ हाम्रो बालेन सरकार आउँदै हुनुहुन्छ अरे। सो म यसो गएर अनि आज फर्स्ट टाइम चाहिँ बालेन दाइले फर्स्ट टाइम देख्ने मेरो धोको पनि छ होइन। म फ्यान जस्तै पनि हो पहिलेदेखि बालेनको। मैले स्केचहरू पनि गरेको थिएँ पहिला, कामहरू एकदम बवाल गरिरहनु भएको छ होइन। सो म देख्ने भेट्ने त अलिक पाइँदैन होला, सेलिब्रेटीभन्दा धेरै माथिको माहौल छ बालेन सरकारको। जस म देखाउने कोसिस गर्छु आज के के हुन्छ तिनकुनेको महोत्सवमा। भाषण गरिहाल्नुभयो भने यसो म देखाउने छु तपाईँहरूलाई, उतै भेटौँ गएर। एकदम बाजा गाजा सहित तयारीमा हुनुहुन्छन् स्वागतका लागि महानगर प्रमुख बालेन शाहको। देख्न सक्नुहुन्छ भिडभाड। बालेनज्यूको स्वागतमा तयार हुनुभएको छ बाजा गाजा सहित। देख्न सक्नुहुन्छ यही बाटो आउँदै हुनुहुन्छ। पुगेन पुगेन, सास पुगेन। केटीहरूले बजाउँदो रहेछ, मलाई थाहा थिएन है। एकदम स्वागतमा तयारी छन्।
नेपाल च्याम्बर अफ कमर्समा आबद्ध हाम्रा कोटेश्वरका सबै हिसाबले सधैँ सहयोग गर्ने हुने मेरा आदरणीय दाजु नारायण बहादुर पण्डित छेत्रीको मैले नाम सुझाएको छु। मैले दाजुलाई माफ माग्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु।
जासुराम घिमिरे, नेपाल अनलाइन बिजनेस एसोसिएसनबाट Navraj Bhandari, e commerce association of नेपालबाट सहदेव भण्डारी, एनबिटिसी व्यापार सङ्घबाट होमनाथ गिरी, सञ्जय कोष भवन व्यापार सङ्घ काठमाडौँ, मल सुन्दरा काठमाडौँबाट मिलन घिमिरे। यहाँहरू सबैजनालाई हाम्रो स्टेजको अगाडि रोहमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस् त पञ्चे बाजा सुनौ सुनौ लाग्दैन त। सबको नारा पनि हो। त्यसै गरी अहिले मञ्चमा पाल्नु भएको छ वडा नम्बर 10 का कार्यवाहक वडाध्यक्ष सतीश तण्डुकारज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा सदस्य सरोज मुर्मीज्यू, त्यसै गरी वडा नम्बर 20 का वडा सदस्य कुशल श्रेष्ठज्यू, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय व्यापार महासङ्घका मनोज बाबु श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको कार्यक्रममा सबैलाई यस कोटेश्वर क्षेत्र व्यवसायी सङ्घ
भेटमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
सबै आमन्त्रित व्यक्तित्वहरूलाई
अब चाहिँ आउन आउन लागेको भन्ने हल्ला छ होइन। यो सबै बालेनकै स्वागतमा बस्यो हुन्, इन्तजार हे बालेनका ही सबको।
प्रमुख अतिथिज्यू लगभग आइपुग्नु भएको छ।
हुन्छ मायालाई पहिलो भेटमा।
फेरि पनि थोरै समय लिएँ मैले। उहाँ बिस्तारै अगाडि बढ्नुहुन्छ।
होइन के हो यार, राजा महाराजा भन्दा पनि ठुलो सम्मान छ त यार।
सबैको ढुकढुकी, काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाह, बालेन शाहको आगमन भइरहेको छ।
आम्मामा, 2 घन्टा 3 घन्टा अगाडिदेखिको बालेन आउँछ बालेन आउँछ भनेको अझै आइपुगेको छैन।
उहाँ स्वागतको लागि हजारौँ दर्शकहरूको भिड उहाँ अगाडि बढिराख्नु भएको छ।
हाम्रो राजु
उहाँलाई स्वागत गर्नको लागि यतिखेर कोटेश्वरका धेरै दर्शकहरू काठमाडौँ लगायत सम्म आजबाट अलिकति नानो नानो पनि महसुस भइरहेको छ।
पाण्डे काका Roger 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 Balen is coming भनेर यहाँ बोलिरहेको छन् हाम्रो राजु पाण्डे काका।
यतिखेर बहुमत भिडियोबाट पनि देख्दै आज हामीलाई मौसमले पनि साथ दिएको छ, दर्शक महानुभावले पनि साथ दिनुभएको छ।
आउँछ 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 भने थोरै बेर भइसक्यो, आउँदैन खोइ।
आज शुक्रबार, भोलि हाम्रो आदरणीय व्यक्तित्व काठमाडौँ महानगर।
यहाँ आइपुगिसकेको चाहिँ मलाई थाहा नै भएन यार। यहाँ सुनिता डङ्गोलज्यू जाँदै हुनुहुन्छ, हाम्रा उप प्रमुखज्यू।
तिनकुने भित्रका तथा सहमति र सरस्वती युथ क्लबको सहकार्यमा प्रथम कोटेश्वर महोत्सव 2081 को समुद्घाटन कार्यक्रममा हामी छौँ।
मैले पहिलोपल्ट देखेँ है।
समुद्घाटन समारोहपछि हामी सांस्कृतिक कार्यक्रमतर्फ जानेछौँ। कोटेश्वर व्यवसायी सङ्घ र काठमाडौँ महानगरपालिका 32 कोटेश्वर
हुटिङ आयो भने चाहिँ अहिले चाहिँ पक्कै आएको हो।
सहयोगमा मूल समारोह समितिको आयोजनामा आज मिति 2081 पुस 12 गते शुक्रबारको दिन हामी छौँ।
ए
यतिखेर बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि सचिवज्यूलाई म अनुरोध गर्दछु।
गाडी नै भित्र ल्याएको रहेछ त यार,
आजको
गाडी नै भित्र ल्याएको रहेछ त मेयरको त, बालेनको त।
विशिष्ट अतिथि काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलज्यू मञ्चमा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। अवश्यै युवाले के गर्न सक्छन् भन्ने कुरा काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखले मिलेर देखाइरहनु भएको छ। काठमाडौँको विकास, काठमाडौँको मुहार फेर्ने काममा उहाँहरू अहोरात्र लागिरहनु भएको छ। उहाँहरूलाई धेरै धन्यवाद छ, धन्यवाद छ। अनि यता देख्न सक्छौँ आजका हाम्रा प्रमुख अतिथि, उहाँलाई मञ्चसम्म आइपुग्न गाह्रो भइरहेको छ। यी उपस्थित सम्पूर्ण महानुभावहरू उहाँको एकपटक नजरमा नजर मिलाउन चाहनुहुन्छ, उहाँलाई नजिकबाट हेर्न चाहनुहुन्छ। बालेन्द्र शाह यो नामै काफी छ। आउँदै हुनुहुन्छ हाम्रा आजका प्रमुख अतिथि। महानुभावहरू, यो देखिरहँदा मलाई एउटा वीर योगीको गाना याद आयो। धारेर काम सारा एक काम गोजीले प्रदेशमा यो आजको प्रमुख अतिथि आइरहँदाको यो लगाव, यो विचार, यो श्रद्धा, माया।
यतिखेर हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइरहेको छ। स्टेजमा तपाईँले देखिसक्नु भएको छ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यूको आगमन भइसकेको छ। उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। यतिखेर झाँक्री र्यालीसहित हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गरिराख्नु भएको छ।
यो त
कृपया गाडीबाट त झर्न दिनुहोस् न, गाडी अगाडि पनि बढ्न दिइराख्नु भएको छैन।
कुनै देशको राजै आएको भए जस्तो हुँदैन होला। बालेनको यत्रो चर्चा त यार।
अगाडि आइदिनु होला, सबैजना स्टेज अगाडि आइदिनु होला। अब उहाँ सिधै स्टेजमै आउँदै हुनुहुन्छ। त्यसपछि तपाईँले जति भिडियो खिच्दै पनि पाउनुहुन्छ। कृपया गाडीलाई अगाडि बढ्न दिनुहोला, उहाँलाई गाडीबाट झरेर स्टेजसम्म आउन दिनुहोला। दर्शक महानुभावहरू, कृपया अब
यो कार्यक्रम सार्यक्रममा कसैलाई मतलब थिएन, यहाँ धेरै जस्तो सबै बालेनलाई नै हेर्नको लागि आएका हुन् यार।
भिडभाड नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
अनि म पनि है, म पनि।
तपाईँहरू सबैजना कृपया स्टेजको अगाडि खाली भागमा आइदिनु होला। बाघ स्टेजतर्फ निकै नै भिडभाड रहेको थियो। स्टेजतर्फ प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह।
कर्तव्य पथमा कटिबद्ध धेरैभन्दा धेरै प्रिय व्यक्तित्व श्री बालेन्द्र शाहज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको अध्यक्षता ग्रहण गर्न अनुरोध गर्दछु। भइदिन अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गानको लागि हार्दिक अनुरोध गर्दछु।
सरिक भइदिन हुन अनुरोध गर्दछु। यो उद्घाटन कार्यक्रमलाई जोरदार तालीले भव्य रूपमा सफल बनाउन यहाँहरूमा हार्दिक अनुरोध गर्दछु भनेर भर्खर भन्नुभयो। त्यस्तै उहाँ सबैका मुटुका ढुकढुकी हुनुहुन्छ। उहाँलाई आफ्नो अमूल्य शुभकामना मन्तव्य सहित हौसला प्रदान गरिदिनु हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाह बालेन।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्। अब नेपालमा बनेको सामान प्रोत्साहन गर्दै जानु होला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद मेयर साहब।
बालेन शाह हिँडेपछि पुरै ग्राउन्ड नै फर्केर
साकार मिलेर धेरै कुरा गर्न
आमामा देख्न सक्नुहुन्छ।
सहकार्यबाट
जति पनि मान्छे थियो बालेन शाह हिँडेपछि सबै फर्केर हिँड्दिरह्यो यार। ल
हामी सहकार्य गर्दैछौँ।
कुनै देशको राजा महाराजा भन्दा पनि ठुलो भव्य स्वागत भयो बालेन शाहको। पुरै गाडी खत्रै तरिकाले घेरिएको थियो होइन, गाडी नै भित्रै लाँदा पनि पुर्याउनु गाह्रो गाह्रो परिरहेको थियो होइन।
मलाई यहाँ धेरै त्यो एउटा अचम्म कुरा चाहिँ के लाग्यो भनेदेखि होइन, बालेन शाह निस्केर जाँदाखेरि ग्राउन्डबाट 60-70% मान्छेहरू बालेन शाह सँगसँगै निस्केर हिँड्ने क्या। म पनि यहाँ लगभग लगभग 60-70% मान्छेहरू बालेन शाहलाई देख्नैको लागि मात्रै आएका थिए क्या, यानि कि म पनि त्यसैको लागि आएको थिएँ। सो बालेन शाह गइसक्यो, म पनि निस्केर हिँडिसकेँ, अरू को को आउँछ को को जान्छ मतलब भएन होइन। मजाको रहेछ मान्छे, भाषणमा बोल्दाखेरि एउटा खत्रै भनिदिएर गइदिएर होइन, ठिक छ। सो